दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अगुवा श्रमदाता म्याक्स राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, हस् धन्यवाद।
अहिले धरानमा चर्चा परिचर्चामा निस्क्यो नगर अस्पताल, पुरानो अस्पतालको कुरा आयो। त्यहाँनिर सर्वदलीय दलहरूको चाहिँ एक किसिमको बैठक अथवा एक किसिमको सुझाव सल्लाह दिने क्रममा नयाँ पार्टी श्रम संस्कृति पार्टी देखिएन नि, किन देखिएन म्याक्सजी?
अहिलेसम्म अब पुरानै दलहरू अगाडि पछाडि गरिरहनुहुन्थ्यो। त्यति त्यो गर्दा गर्दै उहाँले हामीलाई अझै चिन्नु भएको छैन जस्तो लाग्यो। चिनाउनुपर्छ बिस्तारै, नचिनेर त्यो छुट्न सक्छ, कहिलेकाहीँ अन्जानमा गल्ती हुनसक्छ होइन। त्यही विषयमा म पनि आज कुरा गर्न चाहिँ नि जाउँ भनेर नगरपालिका जाने विचार गरेको छु।
तपाईँहरू किन छुट्नुभयो? तपाईँहरूलाई किन दलले दल गनेनन्?
खै त्यो अब उहाँलाई नै सोध्नुपर्छ हो। मैले पनि हेरेँ, सर्वदलीय बैठक बस्यो भन्ने कुराहरू आए, हरेक कुरा आए, मिडियाबाट नै सुन्यो। तर सर्वदलभित्र हामी भन्दा पनि चाहिँ नि श्रम संस्कृति पार्टी किन पर्न सकेन, जो चाहिँ नि राष्ट्रिय पार्टी होइन, नयाँ दलहरू चाहिँ नि को चाहिँ आएकोमा एक नम्बरै हो, तर पुरानोबाट सबै राष्ट्रिय पार्टी हेर्ने भने 5 नम्बरमा परेर चाहिँ नि 7वटा सिट बोकेर चाहिँ नि मानेर जानुभएको छ। त्यो पनि त्यही माथि पनि धरानमै चाहिँ नि को श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष अथवा संसद दलको नेता यही चाहिँ नि धरानले चाहिँ नि माथि पठाइरहेछ भने यही ठाउँको पार्टीलाई यही ठाउँमा त्यस्तो चाहिँ नि विभेदकारी ढङ्गले हेरिएको जस्तो पो देखिन्छ होइन। हामी हिजो चुनावभन्दा अगाडि होला हाम्रो श्रम संस्कृति पार्टीले नेपाली काङ्ग्रेसलाई चाहिँ नि जे पाए अलिअलि घोचपेच गरे होला, नेकपा एमाले संसद पार्टीलाई घोचपेच गरे होला, जुनसुकै पार्टीले पनि एक अर्कामा घोचपेच गरेकै छ। किनकि पार्टी भनेको यो के रहेछ भने एक किसिमको गेमै रहेछ क्या। एउटा गेममा पनि अर्को विपक्षीलाई जित्नको लागि विभिन्न टेक्निक ट्याक्टिक्सहरू लगाइन्छ नि त, त्यही किसिमले भनाभन घोचाघोच भयो होला। तर चुनाव हारजित भइसके पछाडि हामी आफ्नो आफ्नो तहमा लाग्नुपर्छ। त्यही अनुसार हामी श्रम संस्कृति पार्टी पनि कति सिट लिएर माथि पुग्यौँ, कोही हारेर चाहिँ बस्नु भएको छ। तर चुनावलाई म चाहिँ कसरी चाहिँ निहाल्नुपर्छ भन्छु भने नि, चुनाव भनेको एउटा बक्सिङ खेल जस्तो हो क्या। जब दुईवटा खेलाडी रिङमा आउनुहुन्छ नि, रिङमा आएर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खेल्छ, भरे एकजनाले जित्ने एकजना हार्ने हो। अनि जितिसकेको मान्छेलाई अम्पायरले हात उठाइदिन्छ, कति मजाले हक गरेर त रिङ बाहिर गएपछि उनीहरूको त्यो कति मिठो शब्दहरूमा बोली वचन हुन्छ, मेलमिलाप हुन्छ। चुनाव पनि त्यस्तै हुनुपर्छ भन्छु क्या। होला भलै क्षेत्र नम्बर 1बाट चाहिँ नि हर्कराज राईज्यू जितेर माथि जानुभयो, जाने त एकैजना हो नि त होइन र? जतिजनाले गरे, जति नैजना पार्टी उठ्यो पनि एकजनाले हो, उहाँ जानुभयो, जसरी उहाँ माननीय हो नै हो, अरू हामी जति जनता हो नै हो, मान्नै पर्छ होइन। तर यसरी चाहिँ नि अहिले अलिकति राष्ट्रिय चाहिँ नि राजनीतिमा लागेको पार्टी जो चाहिँ राष्ट्रिय पार्टीलाई नै सर्वदलीय चाहिँ नि भित्र नपारिकन अरू अरू पुरानै दलहरूमध्ये एक भएर यो हस्पिटलको बारेमा कुरा अगाडि बढाउँदा अलिकति म एउटा अगुवा श्रमदातालाई पनि चित्त चाहिँ बुझेन।
भनेपछि भुलबसले तपाईँहरूलाई बिर्सेको कि प्रतिशोध हो त यो?
अब यो ठ्याक्कै यसै भन्नु सकिँदैन। अब पहिलादेखि नजिकबाट चिनजान चिनजान भइरहेका पूर्व चाहिँ नि पार्टीहरू हुनुहुन्थ्यो। अब अहिले आएर हाम्रो माननीयज्यू पनि काठमाडौँ गएको हुनाले यहाँको नगरमा को हुनुहुन्छ भन्ने पनि थाहा नभएर हुनसक्छ। सबै कुरोलाई नेगेटिभ मात्रै पनि लिनु हुँदैन। अब अहिले चाहिँ हाम्रो नगर अध्यक्षमा दिनेश बान्तावा राई हुनुहुन्छ होइन। अब मैले पनि जानकारी उहाँ सबैलाई दिन चाहेँ, कुनै पनि सर्वदलीय मिटिङ अथवा केही पनि हुन्छ भने विकासको कामको लागि हुन्छ, अब चाहिँ केही नराम्रो काम हुँदैछ भने अवरोधको लागि हुन्छ भने दिनेश बान्तावा राई हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष हुनुहुन्छ, सचिवमा प्रेम श्रेष्ठ हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेर चाहिँ नि अगाडि बढ्दाखेरि सबैको हित हुन्छ अथवा धरानी जनताको हित हुन्छ भन्ने मलाई लागेको छ। यो तपाईँलाई चिनाउन चाहेँ, जानकारी दिन चाहेँ।
भनेपछि अहिले धरानको हस्पिटल पुरानो हस्पिटलको ठाउँमा नभइकन भकारी स्कुलतिर सार्ने कुरो आइरहेछ नि यो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ त तपाईँ स्थानीयवासी? किन सर्नु पर्यो भकारी स्कुलमा? पुरानै हस्पिटलमा किन चाहिँ बनाउन सक्दैन नगरले?
यो विषय एक किसिमले हेर्ने हो भने गम्भीर छ होइन। यो पुरानो हस्पिटल भनेको धरान हस्पिटलको नामले चिनिएको हस्पिटल पहिला हेर्दाखेरि होइन, इतिहास हेर्दाखेरि र 2074 साल मङ्सिर महिनाको 11 गते धरानबाट चाहिँ बीपीको नाममा गएको छ यो हस्पिटल। जुन बेला सायद मेरो विचारमा स्वर्गीय तारा सुब्बाज्यू मेयर हुनुहुन्थ्यो होला। अब त्यो विषयमा हामीले धराने जनताले खोज्न, गहन रूपले खोज्न जरुरी छ। के को के शर्तमा के को लागि किन बीपीको नाममा यो चाहिँ नि 24 कट्ठा 13 धुर 1 पावा जग्गा बीपीलाई दियो होइन? यो धरानको नाममा भएको जग्गा अहिले त्यो हाम्रो नाममा भएको, धरानको नाममा भएको भएदेखि त्यसलाई मजाले धरानको नगर हस्पिटल बनाउँदै गर्दा वाउ कस्तो हुन्थ्यो होला होइन? हामी अहिले बिपीमा चाप बढिरहेको छ। किन चाप बढ्छ भन्दाखेरि सानो चाहिँ नि हातको चाहिँ नङ्ग्रा मात्रै काट्यो भने हामी कहाँ जान्छौँ? बिपीमा जान्छौँ होइन? तर त्यो धरान नगर हस्पिटल चाहिँ नि उपचार गर्न सक्यो भने बिपीको चाप कम हुन्छ होला नि त, त्यसलाई पनि हेर्नुपर्ने होला। अनि अरू सघन उपचारहरू सुलभ रूपले हुन्छ होला, त्यसलाई मद्दत गर्नुपर्ने। अर्को कुरो चाहिँ नि अब भकारी स्कुल जो पञ्चायत स्कुल पनि भनिन्छ होला, अब त्यसलाई चाहिँ नि अब नगर हस्पिटलको रूपमा खै किन हो, केही अग्रज अभिभावकहरूले त्यहाँ लाने प्रस्ताव पनि ल्याउनु भएको जस्तो बुझियो। त्यही विषयलाई लिएर आज 11 बजे सर्वदलीय भनाउँदा अग्रज पार्टीका साथीहरू नगरपालिका जाँदै हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको छ, म पनि सायद जान्छु होला। तर त्योभन्दा पहिला हामी आज श्रम संस्कृति पार्टीको नगर भेला सानो ससै बोलाएका छौँ, त्यहाँ पनि हामी छलफल गर्छौँ। सकभर हामी पार्टीगत रूपमा जान्छौँ, पार्टीगत रूपमा नगए पनि म एउटा नगरवासी भएकोले चासो र विषयहरूलाई बुझ्नको लागि म आफै भए पनि जानेछु त्यहाँनिर। तर यो जहाँ चाहिँ भकारी स्कुललाई एउटा चाहिँ नि एउटा परिवारले, एउटा नेवारी परिवार हुनुहुन्छ, उहाँको नाम पनि मैले यहाँ टिपेर पनि ल्याएको छु होला, खुटानी श्रेष्ठ परिवारले 2025-26 सालतिर 3 कट्ठा 18 धुर जग्गा चाहिँ होइन धरानमा पनि शिक्षाको ज्योति फैलियोस् है, यहाँनिर चाहिँ नि बाट सुरुवात गर्नु है भनेर चाहिँ नि जग्गा दान गरेको जग्गालाई अहिले नगर हस्पिटल बनाउनु चाहिँ उचित होइन मेरो लागि चाहिँ।
भनेपछि अब पुरानो अस्पतालमै अस्पताल बन्नुपर्छ, नगर अस्पताल बन्नुपर्छ भनेर पूर्व मेयर अहिले हालका चाहिँ माननीय हर्क साम्पाङज्यूले 2 करोड रुपियाँ छुट्याएको थियो भन्ने कुरा आयो।
हजुर।
यो पैसा रासपाको नेत्री सरिन तामाङले हिजो खोज्दै हुनुहुन्थ्यो। के छ त? हर्क साम्पाङले बोकेर गएको हो? तपाईँहरूको अध्यक्षले बोकेर गएको हो?
ल,
कहाँ लाग्नुभयो उहाँको त्यो 2 करोड पैसा?
अब यस विषयमा चाहिँ हिजो मैले वडा नम्बर 15 को हाम्रो आदरणीय दाजु वडा अध्यक्षज्यू नरेश इबारामको पनि भनाइहरू केही सुने होइन। यो नगर भिजन कोषबाट छुट्टिएको 2 करोड छ, त्यो पैसा यथावतै छ होइन। अब चाहिँ नि त्यही पैसालाई नै भकार स्कुलतिर चाहिँ नि नगर अस्पताल बना त्यतातिर केही भवन के अरे चाहिँ के के मर्मत सम्भार के के आवश्यक वस्तुहरू खरिद गर्ने भन्ने पनि एक किसिमको होला जस्तो मैले बुझेँ। तर हाम्रो भनाइ चाहिँ के छ भने र सरिन खिउमा तामाङको पनि भनाइ के छ भने त्यही पुरानो नगर अस्पताल छ, त्यो चाहिँ नि जो बिपीको नाममा छ त्यसलाई हाम्रो नाममा नगरको नाममा ल्याएर केही बजेटले 40-50 लाखले डेन्टिङ पेन्टिङ गरेर बाँकी भएकोले नगर अस्पतालमा चाहिने विभिन्न इक्विपमेन्टहरू हुन्छ नि त, ती सामान किन्नुपर्छ भन्ने भने मैले सुनिरहेको छु। र हाम्रो आदरणीय चाहिँ नि 15 का वडा नरेश इब्राहिम दाइले चाहिँ के गर्नु भन्नुभयो भने पैसा यथावतै छ, नगर भिजन कोषबाट छुट्टिएको हो, त्यो पैसा चाहिँ भोलि त्यो चाहिँ नि हस्पिटलतिर गएन भने हामीले चाहिँ नि फेरि अर्कै प्रयोजनको लागि चाहिँ नि वडाको किन अथवा नगर कुनै न कुनै विकासलाई लागि चाहिँ त्यतातिर चाहिँ नि नामाकरण गरेर विकास गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। र त्यो कहीँ गएको छैन। त्यो पैसा चाहिँ नि मानवज्यूले बोकेर लाने कुरो होइन, त्यो छुट्टिएको पैसा कसैको गोजीमा गएर ल है यता भनेर भागी लाग्ने होइन, त्यो नामाकरणले छुट्टिन्छ तर पैसा त्यही रहने हो, नगरपालिकामै छ पैसा,
भनेपछि हिनामिना भएको छैन 2 करोड।
छैन। त यतिसम्म विश्वास गर्नुहोस्, हर्कराज राईले जिन्दगीमा टिल डेथ एक पैसा हिनामिना गर्दैन र गर्न पनि दिँदैन, म त्यति विश्वास गर्छु। हामीले किनकि लामो समय 3.5 वर्षको एकै ठाउँ खाँदै कति हिँड्यो, एकै ठाउँ हिँड्यो, एकै ठाउँ सुत्यो होला श्रमदानको अभियानमा, उहाँको कुरा गराई बोलाइ चलाइ हिँडाइ सबै कुरो, र आजसम्म त्यत्रो सहयोग आउँदासम्म एक पैसासम्म आफ्नो हातमा नअठाउने मान्छे र युकेमा उहाँलाई उहाँको प्राइभेट लागि पनि चाहिँ सहयोग दिँदै गर्दासम्म म लिँदिनँ भन्ने व्यक्तिले चाहिँ नि नगरको पैसा हिनामा गर्ला त?
तर तर प्रश्न चिन्ह त खडा भयो नि।
होइन र?
त्यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ।
कता लानुभयो पूर्व मेयरज्यू अथवा हालको माननीयज्यूले 2 करोड कता लानुभयो? कहाँ गयो 2 करोड भनेर सरिन एउटा चाहिँ अब्बल नेत्रीले खोजिराख्नु भयो त रासोपाको।
होइन, खोज्नुपर्छ नि, खोज्नुपर्छ नि त। अब उहाँलाई थाहा हुँदैन नि त। अब पूर्व मेयर हर्क साम्पाङले पैसा छुटाउनु भएको छ 2 करोड, होइन? अब उहाँले भनेर मैले 2 करोड छुट्याएको यहीँ छ अथवा यहाँ यहाँ गरेँ भनेर जानु भएको छैन, होइन? चलेकै छैन। अब कहीँ त्यो चलेको भए भन्नुहुन्थ्यो होला, हस्पिटल बनेको भए देखिन्थ्यो होला। अब चाहिँ यही प्रश्न चाहिँ अब कसलाई गर्ने भन्दाखेरि तपाईँहरूले कार्यवाहक मेयरलाई सोध्नुपर्छ, प्रशासनिक अधिकारीलाई सोध्नु पर्ला, होइन? पूर्व मेयर अथवा अहिलेको माननीयज्यूले 2 करोड नगर अस्पताल छुट्टाएको पैसा चाहिँ के हुँदैछ, कता जाँदैछ भनेर सोध्ने अधिकार तपाईँहरूको पनि होला नि त। मेरो पनि छ, त्यो पैसा मेरो पनि हो नि त। त्यो 2 करोडभित्रको केही हिस्सा त मेरो पनि हो, तपाईँको पनि हो नि त। त्यसकै खोजी गर्न पनि हामी आज जान्छौँ र नगर हस्पिटल बन्ने ठाउँ नगरको जग्गा के कारणले के शर्तमा बिपीको नाममा गयो भन्ने पनि हामी बुझ्नेछौँ।
अब तपाईँहरूको चाहिँ के छ त अडान? भकारी स्कुलमा नगर अस्पताल बन्नुपर्छ कि स्कुलै बस्नुपर्छ, पुरानो हस्पिटलमा चाहिँ अस्पतालमा चाहिँ नगर अस्पताल बन्नुपर्छ? के छ त तपाईँहरूको चाहिँ राय, सुझाव, सल्लाह होला नि त सर्वदलीय बैठकमा, सर्वदलीय मागमा होला नि त यस्तो कुरो।
अब मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने अहिलेको सरकार भनेको रासोपाको सरकार हो है। अनि रासोपाको चाहिँ नि हाम्रो नेत्री सरिन खुमा तामाङ दह्रो खरो मान्छे हुनुहुन्छ। अब उहाँकै संयोजकमा अगाडि बढेको यो चाहिँ नि कार्यक्रम छ भन्ने मैले बुझेको छ। अब उहाँले चाहिँ यो कुरोलाई सदनमा भनेको चाहिँ यो आफ्नो हाम्रो नगरको नाममा फिर्ता गर्नको लागि प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीको क्याबिनेटमा त फिर्ता आउने कुरो मैले बुझेको छु र उहाँले यो लबिङ गर्नुपर्छ र यो लबिङ गरेर फिर्ता आएर त्यही नगरकै नाममा आइसक्यो, त्यही नै चाहिँ नि हाम्रो चाहिँ नि नगर अस्पताल खोल्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब पार्टीको बुझाइ के हुन्छ, भरे चाहिँ नि 9 बजी हाम्रो मिटिङ छ, म छुइनँ त्यहाँ पार्टी र पनि मलाई बोलाउनु भएको छ। बोलाउनु हुने चाहिँ नगर समितिलाई धेरै धन्यवाद, होइन, एउटा रेस्पेक्ट गर्नुभयो। त्यो मिटिङले के कुरा निक्लिन्छ, अब नगरकोबाट साथीहरू जानुहुन्छ होला र उहाँहरूले चाहिँ नि नजाने भए पनि म चाहिँ एउटा व्यक्ति पार्टीको रूपमा होइन, एउटा व्यक्तिगत धराने सरकारवाला भएको नाताले म त्यहाँ पुग्छु र बुझ्ने कुरा गर्छु।
भनेपछि तपाईँको व्यक्तिगत पार्टी छोडिदिनुहोस्, अहिले पार्टी सर्वदलीय यता आफ्नो ठाउँमा राखिदिनुहोस्, तपाईँ एउटा चाहिँ धरानको व्यक्ति सरकारवालाको मनले भन्दाखेरि भकारी स्कुल मासेर अस्पताल बनाउनु ठिक या बेठिक, सरकारी अस्पताल पुरानै अस्पतालमा बन्नुपर्छ पर्दैन त के लाग्छ तपाईँलाई? नगर अस्पताल
पुरानैमा बन्नुपर्छ। भकारी स्कुललाई मास्न हुँदैन। त्यो कसैले एउटा चाहिँ नि ज्ञानको ज्योति धरानमा फैलाउनको लागि दिएको जग्गा हो, दानमा दिएको जग्गा हो। त्यसलाई स्कुलमै त्यो चाहिँ नि जीर्ण रूपमा गएको छ भने कसरी के गर्नुपर्छ भन्ने सरकारले हेर्नुपर्छ। त्यसलाई स्कुलै हुनुपर्छ, हुन दिनुपर्छ, होइन? तर नगर अस्पताल भनेको नगरकै जग्गामा बन्नुपर्छ, जहाँ 24 कट्ठा 13 धुर एक पावा जग्गा छ, त्यो भनेको एकदम राम्रो इनफ जग्गा हो हाम्रो नगर हस्पिटलको लागि, त्यहीँ बन्नुपर्छ।
भनेपछि त्यो भन्न चाहनुहुन्छ।
त्यो
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
सबै धराने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार। अनि यसमा अब हामीले जुट्नुपर्ने हुन्छ। हाम्रो धरानमा नगर अस्पताल छैन। यो नगर अस्पतालको लागि हामीसँग नगरको जग्गा बिपीमा कसरी गयो त्यो कुरोलाई खोज तलास गर्दै छानबिन गर्दै अब नगरमै ल्याउनको लागि सबैले साथ सहयोग दिनुहोला भन्ने आह्वान गर्न चाहेँ। नमस्ते।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।